र नेपालको 12औँदेखि 14औँ शताब्दीसम्म नेपालको हुँदाखेरि पनि चाहिँ त्यो ठाउँमा रोकेन इन्डियन र अन्तर्राष्ट्रिय जानेलाई। किन भन्दाखेरि कैलाश मानसरोवर भनेको बुद्धिस्टको पनि, हिन्दूको पनि, जैनहरूको पनि र बोन धर्म मान्नेहरू, चारवटा धर्म मान्नेहरूको तीर्थस्थल, सबभन्दा वर्ल्डको हाइएस्ट चाहिँ लेक हो। र सबभन्दा धेरै नदीहरूको, दक्षिण एसियाको नदी, दक्षिण पूर्वी एसियाको नदी, त्यो चाइनाको विभिन्न नदीहरूको मुहान त्यहीँबाट गएकोहरू छ भन्दाखेरि त्यसैले त्यो ठुलो तीर्थस्थल चाहिँ हो। त्यहाँ नेपालले रोकेन। र अब अस्ति लङ्गरो तर्क के दियो भन्दाखेरि बालेनले ठिकै गरेको प्रोटेस्ट लेटर दिएको छ नि, यो हाम्रो भूमि हो, यसरी चाहिँ तिमीहरूले गर्न पाउँदैन भनेर। त्यसको जवाफमा के भन्यो भन्दाखेरि 1958देखि चाहिँ नि हामीले 54देखि नै त्यो उपभोग गरेर आएको, हाम्रो मान्छे त्यहाँ जाने गरेको छ, हामीले जाँदै गरेर भोग गरे हुनाले यो चाहिँ हाम्रै भूमि हो भने। म काउन्टर प्रश्न तपाईँको मिडिया मार्फत गर्न चाहन्छु। बुद्ध नेपालमा जन्मिया हो, बुद्ध धर्मको संस्थापक। बुद्धले बुद्धत्व प्राप्त गरेको चाहिँ यो चाहिँ र धर्म प्रचार गरेको इन्डियाको यो
काशी र सारनाथ, काशी र सारनाथ।
सारनाथ भयो, बौद्ध गया भयो, त्यसपछि उसको देहावसान भएको, निर्माण भएको कुशीनगर भयो। यो हो हाम्रो लुम्बिनीका भिक्षुहरू, तीर्थयात्रीहरू कुशीनारा उहाँ गएको छ, त्यो बुद्धकै कालदेखि हो, त्यो हाम्रो भूमि भन्न इन्डियाले दिन्छ?